सिलगढी जलपाईगुडी प्राधिकरणले भत्कायो सिलगढी संलग्न क्षेत्र मतिगढाको हिमाचल बिहारका लगभग 50 वटा दोकानहरू। कुनै पनि शहर, राज्य वा गाउँको विकासको लागि सडक आवश्यक छ। सडक चौडा पार्न यस वर्षको जनवरीमा त्यहाँका दोकानहरूलाई सूचना जारी गरिएको थियो। साथै उनीहरूलाई दोकान खाली गर्ने सूचना पनि दिएको थियो, तर सूचनालाई बेवास्ता गर्दै उनीहरूले आफ्ना दोकानहरू चलाइरहेका थिए। दोकानहरू खाली गर्न दिइएको अन्तिम मिति 6 मई 2025 रहेको थियो, तर दोकानेहरूले दोकानहरू खाली नगरेपछि सिलगढी जलपाईगुडी प्राधिकरणले कारबाही गर्दै सबै दोकानहरू भत्काइदिएको छ। यता दोकानेहरू दोकान भत्काइएपछि आक्रोशित बनेका छन्। दोकानेहरूले सत्तारूढ दल विरुद्ध पनि आक्रोश व्यक्त गरेका छन्। हाम्रो दोकानहरू भत्काइएको छ, हामीलाई केही पनि समय दिइएको छैन, हामी अहिले बेरोजगार भएका छौँ। हाम्रो दोकान भत्किएपछि कुनै पनि नेताले हाम्रो तर्फबाट सरकारसँग कुरा गरेनन् भन्दै उनीहरूले आगामी दिनमा सत्तारूढ दललाई कुनै पनि सहयोग नगर्ने बताएका छन्।
यहाँनिर मेरो फास्ट फुड थियो,
अच्छा, कति वर्ष भयो यहाँ?
यहाँनिर गरेको निकै वर्ष भयो।
अनि तपाईँलाई नोटिस दिएको थिएन तपाईँलाई?
नोटिस दिएको थियो, तर नोटिस हामीलाई दुईपल्ट नोटिस दियो।
हजुर।
एकपल्ट जनवरीमा दियो, त्यसको बादमा एक दुई महिना बित्यो, एक डेढ महिना बित्यो, त्यसको बादमा दियो। हामीले सोच्यो अब यत्रो दोकान छ, धेरै दोकान छ, तोड्नुभन्दा एक दिन अगाडि कन्फर्म फाइनल एनाउन्स गर्छ होला कि हामी भोलि तोड्दैछौँ भनेर। तर हामीलाई एनाउन्स नगरिकन, जानकारी नदिकन अचानक आज आयो, आज तोडिदियो। अब उहाँहरूको भनाइ छ, एसजेडी डिपार्टमेन्टको भनाइ छ कि यहाँनिर रोड बनाउने, रोड चौडा गर्ने। ठिकै छ, रोड चौडा गर्नुपर्छ सुविधाको लागि, किनकि भित्र कलेज छ, अफिस छ, मान्छे हिँड्छ, इमर्जेन्सीमा जाम हुन्छ भनेर रोड चौडा गर्नुपर्छ। तर आज यो दोकान मात्रै नहेरेर यो दोकानले उनीहरूलाई प्रब्लम हुँदैछ भनेर उनीहरूले तोड्ने भनेर नोटिस पठायो। तर हामी हेर्दैछौँ त्यो साइडमा, उता क्यामेरा गर्नुहोस्, त्यो साइडमा अहिले न दोकान छ, खाली जमिन परिरहेको छ। त्यो जमिन 30 फुट, 20देखि 30 फुट एसजेडी अन्डरमा आउँछ। त्यो पनि युज गर्नु सक्थ्यो, तर त्यो युज गर्नु सकेन। त्यो युज नगरिकन हाम्रो यहाँ जो हामी गरी खाइरहेको थियौँ, हाम्रो यो दोकानबाट हाम्रो परिवार मैले पालिरहेको थियौँ, यो दोकानै तोडिदियो। यसमा हाम्रो ममता ब्यानर्जीलाई म यो जवाब यो भन्नु चाहन्छु कि यसमा तपाईँले जो षड्यन्त्र गर्नुभएको छ कि जहाँनिर मेरो सिट छैन त्यो ठाउँमा क्लियर गर्छु। यदि तपाईँहरूले हाम्रो हितको लागि, ममता ब्यानर्जीले हाम्रो हितको लागि सोच्नु भएको भए त्यो दोकान तोड्थेन। जो खाली जमिन एसजेडीको छ त्यसलाई अझै बढाएर रोड बनाउँथ्यो। हामीले त धेरै कोसिस गरेको थियौँ कि यो क्षेत्रबाट पनि टिएमसीलाई जिताउँ र जिताउन सक्यौँ न। हामीले आगामी सालमा पनि हामी कोसिस गर्छौँ भनेर सोचेको थियौँ, तर आजको दिनमा हाम्रो गरी खाने बाटै छैन भने हामी टिएमसीलाई नसकाउने, हामी सबै बिजेपीलाई सकाउने, हामी बिजेपीलाई भोट दिने। यसपालि जो क्षेत्रमा जतिवटा क्षेत्रमा टिएमसीले भलै ठुलो ठुलो क्षेत्रमा एमएलए एमपी भोट जित्नु सकेन, पञ्चायत भोट जितिरहेको थियो, पञ्चायतको बोर्डहरू गठन, जिपी गठन गरिरहेको थियो। आगामीको दिनमा हामी पञ्चायत भोट पनि जित्नु नदिने कोसिस गर्छौँ, हामी बिजेपीपट्टि भोट दिने।
अब के गर्नु त, यो त भत्काइसक्यो। अब अहिले त
अब यो भत्काइसक्यो, के गर्नु अब? अब जो यो देशमा, भारत देशमा जो बङ्गलादेशी बसेको थियो, जो पाकिस्तानी बसेको थियो आएर, उनीहरूलाई त बस्ने ठाउँ दियो, उनीहरूलाई कमाउने साधन दियो। जो हामी यहाँको मूल निवासी, हामी त बाहिरबाट आएको होइन, मान्छेले भन्छ नेपालबाट आएको, हामी त के भन्छ नि त्यो जमिनदेखि नै हामी यहाँको हो, हाम्रोमा सबै कागज छ। र हामीलाई पनि आज यहाँदेखि बेघर गर्दैछ, गरी खाने बाटो हाम्रो जो थियो त्यो बन्द गर्दैछ। र म सरकारलाई यो भन्छु, हाम्रो राज्य सरकारलाई, हामी तपाईँलाई यसपालि सघाउने छैन, यसपालि हामी बिजेपीलाई नै समर्थन गर्छौँ, बिजेपीलाई नै भोट दिन्छौँ। पञ्चायत भोटमा होस्, एमएलए भोट होस्, एमपी भोट होस्, सबै भोटमा हामी बिजेपीलाई सघाउँछौँ।
भनेपछि यो भत्काएको आक्रोश रहेको छ तपाईँको मनभित्र।
आक्रोश किन हुँदैन? मेरो कमाइ खाने बाटो यही हो, मेरो गरी खाने बाटो, मेरो आमा मेरो बाउ यही दोकान हो, त्यसबाट मेरो गुजारा चल्थ्यो। मलाई थाहा छ यो सरकारी जमिन हो, तर उसले त्यो ठाउँमा एट्याक गर्दैछ सरकारी जमिनमा, जुन क्षेत्रमा उनीहरूको एमपी छैन, एमएलए छैन, जुन ठाउँमा टिएमसीको एमएलए छ, एमपी छ, त्यो क्षेत्रमा मान्छेले सरकारी जमिन अकुपाइड गरेर बसिरहेको छ, त्यो क्षेत्रमा बङ्गलादेशीलाई बसाइरहेको छ, तर यो क्षेत्रमा यहीँको मूल निवासी मान्छेहरूलाई खेदिरहेको छ।
तर अहिले जुन प्रकारले सरकारले जुन सत्तारूढ दल रहेको छ यहाँनिर विभिन्न क्षेत्रमा जुन प्रकारले अवैध निर्माण गरी बसिरहेको छ, सम्पूर्णमा त कारवाही गरिरहेको छ।
यो कुरो सही हो।
किनभने कुनै राज्य, कुनै गाउँ, कुनै पनि क्षेत्रको निम्ति बाटोको अवस्था रहेको छ र बाटो विकासको मार्ग रहेको छ।
जब यहाँनिर तपाईँले जो भन्नुभयो सरकारले विकासको लागि सरकारी जमिन लिँदैछ, त्यो सरकारले पहिले गर्नु पर्थ्यो, किनकि त्यही सरकारलाई हामीले सकाएर हामीले भोट दिएर राख्यौँ, आज त्यही सरकारले हामीलाई निकाल्दैछ। त्यो सरकारले त्यति बेला किन एक्सन लिएन? जब यहाँनिर सानो सानो झोपडी बनेको थियो त्यति बेला किन भनेन कि यो भविष्यमा यो जमिन एसएटीको हो, यो जमिन बङ्गाल सरकारको हो, राज्य सरकारको हो, तपाईँले यहाँनिर दखल गर्नु पाउँदैन, तपाईँले यहाँ दोकान गर्नु पाउँदैन, तपाईँ यहाँ बस्नु पाउँदैन, त्यति बेला भनेन। जब आजको दिनमा यहाँनिर गरी खाइरहेको छ मान्छेले दुःख गरी, र आजको डेटमा यसरी सबै तोडिदिँदैछ। अब हामी कहाँ जाने? हामी त पुरा यो दोकानमाथि निर्भर छौँ।